त्यो
2630 भन्नुभएको छ कि 2630 ब्रेक गर्छ कि गर्दैन त्यहाँनिर हेर्नुपर्छ भन्नुभएको छ बिन सरले। अब एकचोटि बोल्न दिनु न दिपक सर, बिच बिचमा नबोल्नु होइन।
होइन, ब्रेक गर्ने सक्ने सम्भावना बढेर गयो। अब
भन्नाले विष्णु सर, 2630 ब्रेक बढेर गयो भन्नाले?
त्यो सम्भावना बढेको छ, ब्रेक गर्ने सम्भावना।
भनेपछि 2400?
होइन, 2400 आउँदैन। 50% रिट्रेसमेन्ट लगाउनुहोस् न। 1950देखि 3050, 1100 पोइन्ट हो। 1100 पोइन्टमा 550 पोइन्ट घटाइदिनुहोस् 3030बाट, ए 50बाट।
3050बाट 2500 भनेपछि त तपाईँको
2500 भयो, 2500 भयो,
2500।
होइन, एकचोटि विष्णु सरले बुल होइन, यो सी को एबी करेक्सन हो, यसमा यस्तै हुन्छ भनेर एउटा थ्योरी सहित हाल्नु भएको थियो, 100 चोटि पढ भनेर।
2500 भयो।
यो त्यही लाइनमा हो कि मार्केट के हो सर?
2980लाई ब्रेक गरेपछि त्यो लाइनमा होइन जस्तो लागेको छ। 2980लाई ब्रेक गर्न नसकेको भए सम्भावना थियो, त्यसलाई ब्रेक गरिसकेपछि त्यो सम्भावना छैन, अब अलिक कम छ। हुनै नसक्ने भन्ने कुरा त होइन, तर चाहिँ लगभग लगभग मैले अल्टरनेटिभमा पनि काउन्ट गरेको छैन, प्रेफरेन्समा पनि काउन्ट गरेको छैन त्यसलाई मैले।
यो मार्केट बढ्नलाई के के कारण चाहिने रहेछ र अहिले चाहिँ हामीसँग के के कुराहरू चाहिँ मार्केट बढ्नको लागि चाहिँ अवरोधहरू छन् भन्ने कुराहरूको बारेमा विशेष सरले थोरै राखिदिनु न।
केपी बा आएर अझै एकपटक केक काट्छु भन्नु पर्यो, बढ्ला नि त।
त्यो त हामी भोलि पर्सि नै भन्न लगाइहाल्छौँ नि, के छ?
लगाउनुहोस् त्यसो भए। केपी बाले केक काट्छु भनेपछि बजार बढ्ने आइसक्यो र 3200 पुगेपछि केक काटौँला भन्दै बसेका थिए सबैजना। अब अझै एकपटक भन्न लगाउनुहोस् त, बढिहाल्छ कि।
अनि आधार मात्रै हो त विष्णु सर?
तपाईँले त अनि शेरबहादुरले काट्ने कि केपी बाले काट्ने भनेर पनि दोधारमा छु म भन्नुभएको थियो अस्ति। विष्णु सर के?
होइन, आधार त काट्छ होइन, के काट्ने ठुलो कुरो होइन, आधार यही मात्रै हो कि अरू कुनै आधार चाहिँ अब के पुग्यो आएन? अहिले चाहिँ तपाईँको चाहिँ प्रधानमन्त्रीदेखि लिएर अर्थमन्त्री, राष्ट्र ब्याङ्कदेखि लिएर सबै कुरा।
होइन, केही पनि होइन, सिम्पल। अब टेक्निकल मान्छेले टेक्निकल्ली बुझ्नुहोस् न। अब त्यो क्यान्डल बनायो तपाईँको, सुटिङ स्टार बनाएको छ तपाईँको, के अरे एक्जसन ग्याप बनाएको छ। अब त्यो मैले त तपाईँको जुन दिन सुटिङ स्टार बनाएको थियो, एक्जसन ग्याप बनाएको थियो, त्यही दिन भनेको थिएँ त। बुझ्ने मान्छेले बुझ्यो, नबुझ्नेले बुझ्दैन, के गर्ने त?
अनि सर यो अहिले मैले एउटा चाहिँ सानो उ राखेँ, अहिले हाम्रो नेपालको मार्केटमा चाहिँ तपाईँको चाहिँ हाम्रो यो सानो लगानीकर्ताहरूलाई बिग इन्भेस्टरले चाहिँ पेलेर नै चाहिँ तपाईँको त्यस्तो क्यान्डल स्यान्डल बनाउने भन्ने त्यस्तो हुन सक्ला र सर?
जसरी बुझ्ने बुझ्नुहोस् के। कसले बिग इन्भेस्ट
तोड्न सक्दैन हो। मैले यहाँ फाइनेन्स 4000को टप लाग्यो भनेर भन्दाखेरि त्यो तोड्न सक्यो त?
को मान्छे हो कि तपाईँको बजार चाहिँ पेलेर तल लिएर आउने?
तोड्न सकेन नि, त्यही कुरो हो क्या।
100 करोडको पोर्टफोलियो भएको मान्छेले 10% बजार खसाल्दाखेरि कति करोड गयो त्यसको?
10 करोडै गयो नि।
अनि त्यो 10 करोड रुपियाँ चाहिँ हावामा उडेको देख्न चाहन्छ कसैले? नचाहिँदो नचाहिँदो कुरा गरेर हुन्छ? उसले त सकेसम्म चाहिँ म 5000 पुर्याउँछु भन्ने सोचे होला नि त। अनि ठुलाले खसाले बढाए, नचाहिँदो कुरा गरेर हुन्छ?
तर सर
सक्दैन क्या। एउटा पोइन्टसम्म पो उचाल्न सकिन्छ, थेचार्न सकिन्छ। त्यो थेक्ने त्यो लिमिट, अर्निङको लिमिटै माथि गइसकेपछि 5 वर्ष 10 वर्ष दिन नसक्ने स्थितिमा 5000 पुग्छ भन्नु त मूर्खता हो नि। त्यही पनि मान्छे पत्याएर लड्न आउँछ फाइनेन्स आर्मी भन्ने, त्यो त अलग कुरो भयो। पुऱ्याएर पुग्ने होइन क्या, चाहँदैमा पुग्दैन क्या त्यो।
हाम्रो आयुष भाइले पनि भने हो यो महिना लागेपछि हेर्नु।
हामी चाहन्छौँ क्या दसौँ हजार होस्, पैसा कागजको खोस्टै होस् होइन, तर त्यो हुँदैन नि, मूल्य त हुन्छ नि त।
साना न सुना ठुला, यो व्यक्तिको सेन्टिमेन्ट हो, व्यक्तिको सेन्टिमेन्टले चल्ने हो।
हामीले चाहेर मात्र हुँदैन नि।
त्यो कसैले ठुला भनेर एउटा ठुलाले गर्न।
सेन्टिमेन्ट चल्दैमा भन्दैमा लाख 10 लाख 2 लाख हुन कुनैको भाउ 4000 हुने, कुनैको भाउ 50,000 हुने, कुनैको भाउ चाहिँ 2200 रुपियाँ हुने भन्ने चाहिँ त्यो सेन्टिमेन्टले मात्र हुन्छ त सबै काम।
जस्तै जस्तै आयुष भाइ, ल आयुष भाइ, मैले यहीँ कुरा थपिदिएँ ल।
2 दिन पो टिक्छ सेन्टिमेन्ट।
कुनै कम्पनीको अहिले 2000 छ भने नि तपाईँको कारोबार हुँदाखेरि हेर्नु 20 करोड, 20 करोड त चाहियो दिनका दिन। 20 करोड कति पैसाले थेक्ने हो?
अरूले समात्दैन, थेकिदिन सक्नु पर्यो, बाँड्न सक्नु पर्यो होइन। उचाल्न सकिन्छ, उचालेपछि टिकाउन सक्नु पर्यो नि। मुख्य कुरो त च्यालेन्जेस छ।
एक लाख एक लाख।
तपाईँको यदि चालिस 45 लाख कसैको किता फसेको छ डिम्याटमा भने वर्षभरि त्यो उसले सल्टाउन पनि सक्दैन, चलाएर त्यति रिटर्न पनि दिन सक्दैन भने फिक्स्डको ब्याज पनि निकाल्न सक्ने त छोड्दै जाउँ, सेभिङको ब्याज पनि निकाल्न सक्दैन भने त्यो त पैसा पुरै फसेकै चिज हो नि, होइन र? कि त चलाउन सक्नु पर्यो, मान्छे तान्न सक्नु पर्यो।
त्यसमा उचालेर लगेर पनि बाहिर पाउनु पर्यो नि हाई प्राइसमा, कसले किन्ने लगेर त्यत्रो प्राइसमा?
अनि
एक लाख किताको हेर्नु न, एक लाख किताको 20 करोड छ लाग्यो कि 20 करोड पहिला त्यही
अनि
2 करोडमा हुने कुरा 20 करोड बिस करोड लाग्यो।
अब मेरो डिम्याटमा छ भन्दैमा मैले बचाउन सक्छु, म चाहन्छु हो दसौँ हजार हो, सबैको स्क्रिप्ट 10,000 घटिन पाओस्, तर सम्भव छ त?
हेर्नु त।
त्यो छैन नि। स्काई is the limit भनेर यो जति पनि बढ्न
बिन सरसँग सानो
विष्णु सर,
सक्छ
सानो जिज्ञासा रह्यो
तपाईँको एनालाइसिसले के भन्छ
भन्ने चिज होइन क्या।
साथीहरू।
सर? अहिले हामी कुन वेबमा छौँ सर?
एकछिन विष्णु सरको सुनौँ न यो।
भाइ, एउटा पैसा गएपछि मान्छेलाई रियलाइज भइहाल्छ नि, योभन्दा बढी पैसा मैले हाल्नु हुँदैन भन्ने त यो अटोमेटिक रियलाइज हुन्छ नि।
साथीहरू, मैले बिन सरलाई एउटा सानो जिज्ञासा राखेँ।
अब त्यो तपाईँको कस्तो भयो भने यो त
अहिले अहिले आएर त्यो कुरा गर्नुहुन्छ, अहिले आएर त्यो कुरा गर्नुहुन्छ। यी 15-20 दिन अगाडि त्यस्तो कुरो कसैले गर्थे?
मैले भने त 4000 टप लाग्यो
किन गर्नु?
सर, मैले एउटा सानो कुरा राखेँ सर।
भनेको होइन र फाइनेन्स म थिएन र झगडा गर्नलाई फाइनेन्स आर्मीमा सोध्नु त गएर अगाडि नै झगडा गरे।
मैले त फाइनेन्स जीवनमा कहिले रिकमेन्ड गरेँ नि होइन, मसँग किने पनि होइन। मैले त आरएलएमा 500मा बेचेर हिँडेको।
होइन सर, अरू सेक्टरको बारेमा यसरी नजाउँ क्या, छोड्नु न।
तर एउटा कुरो के हो भने Vishnu sir, Vishnu sir too much bullish र टु मच बियरिस हुन्छ क्या, त्यो त्यसरी पनि हुँदैन।
2250मा किन्नु न मूर्ख हो।
सबैजना एक एकजना बोल्नु न, एक एकजना बोल्नु
रोक्या हो।
एक एक गरेर बोलाउनु सर।
न है।
मैले एउटा सानो सानो बिन सरलाई एउटा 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 राखेँ।
टु मच बुलिस पनि काम छैन, टु मच बेरिस पनि काम छैन के। सम्हालेर गर्नु पर्यो। टु मच बुलिसले टु मच बेरिसले काम छैन, कुरो त्यति हो।
मेरो एउटा सानो जिज्ञासा र बिन सरलाई, जस्तै यो वस्तुगत अवस्था ठिक भएको बेलामा बुलिस बजार भनौँ अथवा चाहिँ वस्तुगत अवस्था ठिक भएको बेलामा पनि तपाईँको बुल बजारमा पनि तपाईँको चाहिँ 0.38देखि लिएर 0.5सम्मको करेक्सन भनेको नर्मल करेक्सन भनेर बुझ्नु पऱ्यो विष्णु सर, होइन? सुन्नुभयो विष्णु सर, मेरो आवाज आइरह?
होइन, 0.382 चाहिँ अब जेनरली को करेक्सन एक्सट्रिम बुलिस भएको केसमा पनि त्यतिसम्म आउँछ नै। अब होइन भने नर्मल्ली चाहिँ सेकेन्ड वेभ चाहिँ 0.5%को रिट्रेसमेन्टमा आउँछ भन्ने कुरा हो। अब त्यो कुराहरू अब आउँछ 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 भन्ने चाहिँ हुँदैन, त्यस्तो ठोकुवा भन्ने कुराहरू हुँदैन। प्याटर्न हेर्दै जाने हो। प्याटर्न हेर्दाखेरि अब मोटामोटी 2700को आसपासबाट, अब 2700मा प्लस माइनस 20-30 चाहिँ गर्नुहोस्, त्यसको आसपासबाट चाहिँ एकपटक लगभग लगभग 150 अङ्कको र्याली आउनुपर्छ। त्यो 150 अङ्कको र्याली आइसकेपछि फेरि रिएसेसमेन्ट गरौँला। मेरो हिसाबले लगभग लगभग 150 अङ्कको र्याली आएर फेरि तपाईँको 300 अङ्क खस्यो मासतिरबाट, 150 अङ्कको र्याली आएर लगभग लगभग त्यति नै अङ्क तल खस्ने भन्ने चाहिँ एस्टिमेसन लगाउन सकिन्छ। त्यो गर्छ त्यति नै अङ्क खस्ने हो भन्ने एस्टिमेट मात्रै हो। अब प्याटर्न कम्प्लिट गर्छ कि गर्दैन, कहाँ प्याटर्न कम्प्लिट गर्छ त्यो हेर्नुपर्छ। अब अहिलेसम्म त मास्तिरदेखिको खसाइमा मोटामोटी 2700तिर एउटा प्याटर्न कम्प्लिट गर्ला। तपाईँको 3 स्टेप ब्याकवर्डमा 1 स्टेप मात्रै आयो, अब दोस्रो स्टेप मासतिर जानु पर्यो, तेस्रो स्टेप फेरि तल आउनु पर्यो। हामीले प्याटर्नलाई हेर्ने हो। प्याटर्न हेर्दाखेरि मोटामोटी एस्टिमेसन लेभल हो 2500सम्म गर्न सक्ला कि भन्ने। अब 2500को ठाउँमा 2600बाटै फर्कियो भने पनि फर्कियो, त्यसमा त अब सरप्राइज हुने कुरा भएन। रिट्रेसमेन्ट लगभग लगभग 38.2भन्दा तल आइसकेका हुन्छ। 38.2देखि 50%को बिचबाट कहीँबाट पनि 50%सम्मै पनि आउन सक्यो, बिचबाट फर्किन पनि पायो। त्यो चाहिँ हुन्छ, समय चाहिँ लिन्छ। तपाईँको 7 मेबाट सुरु भएको र्याली मे, तपाईँ जुनमा एक महिना, जुलाई 2 महिना, अगस्त 3 महिना भनेपछि 3.5 महिनाको र्याली थियो। कमसेकम पनि त्यसको आधा समय त लिन्छ, लगभग लगभग 3 महिनाको चाहिँ कन्सोलिडेसन हुन सक्यो।
विष्णु सर, मैले एउटा क्वेसन राखेँ है सर। तपाईँले अस्ति यो सुन्ने बेलामा 2800 आयो भने 3500 आउँछ र 2500 डिपली रिटेस्ट गऱ्यो भने अझै बढी जान्छ भन्नुभयो। किन इन्भेस्टर र तपाईँको इन्भेस्टरहरूले त्यस्तो किन बिहेभियर किन गर्छन् सर? यदि 35 2500 आयो भने त झनै नम्बर अफ पार्टिसिपेसन त झनै भाग्दैनन् र सर?
त्यस्तो हुँदैन। अब त्यो भनेको सफिसियन्ट रिट्रेसमेन्ट हो। अब तपाईँको 2630लाई ब्रेक नगरिकन मासतिर जानु भनेको तपाईँको एक्सटेन्डेड फिफ्थ वेभ भन्ने हुन्छ इलेटमा प्याटर्न। एक्सटेन्डेड फिफ्थ वेभ भएपछि फेरि खसेर फोर्थ वेभको लोलाई ब्रेक गर्ने गर्ने हो। त्यो भनेको in case fifth wave extend गर्यो, फिफ्थ वेभ एक्सटेन्सन भनेको 2630भन्दा मासतिर रहँदा रहँदासम्म फिफ्थ वेभ एक्सटेन्सनको चान्सेस रह्यो। यदि त्यो गर्यो भने चाहिँ तपाईँको एक्सटेन्सन भनेको कतिसम्म जाने त भनेर भन्दाखेरि 1100 अङ्कको र्याली ए के अरे 2815सम्म, तपाईँको 1950देखि लिएर 2815सम्मको 863 अङ्कको र्याली थियो। अब त्यो 865 अङ्कको र्याली थियो। 2630मा 865 जोड्दाखेरि 3500 पुग्छ भन्ने त्यो एस्टिमेसन हो, त्यो क्यालकुलेसन हो। त्यो लगभग लगभग त्यो क्यालकुलेसनमा एप्रोक्सिमेसन लेभल पुग्छ, एक्ज्याक्ट होइन, एप्रोक्सिमेसन लेभल पुग्छ। अब 35को ठाउँमा 36 भइदियो भने किन भइदियो भनेर भन्ने कुरा हुँदैन, त्यो मोटामोटी लेभल हुन्। अब त्यो गरेको फिफ्थ वेभको केसमा चाहिँ तपाईँको पुरा फिफ्थ वेभ रिट्रेसमेन्ट गर्ने हो सेकेन्ड वेभले।
अनि इलोट वेभले सर, इलियट वेभ।
अब अहिले नै सेकेन्ड वेभ आइदियो भने त्यसपछि चल्ने थर्ड वेभ हो। अब थर्ड वेभको र्याली चाहिँ राम्रो हुन्छ भन्ने कुरा हो।
सर, अनि इलियट वेभले अनि
विष्णु सरको कुरा एकदम।
सर, भनेपछि यो के अहिले हामी माथि गएको फर्स्ट वेभ हो त?
सरको साइकोलोजीको कुरा कतिको ख्याल गरेर देखिन्छ सर पास्ट इभिडेन्सहरूमा तपाईँको यो थ्योरी?
अनि सर के के कि थर्ड आउने कि फाइभ आउने भने त हामीलाई जे आए पनि दुइटै राम्रो होइन र के के हो सर?
होइन, मैले विष्णु सरको कुरामा उ गरेँ, मैले कुरा गर्न चाहेँ। विष्णु सरले अस्तिसम्म बजार बढिरहँदा 3200 3500 पनि यही र्यालीमा जान्छु भन्दै हुनुहुन्थ्यो। आज मार्केट घटिरहँदा यो 2500 2600को र्याली ओए दुनियाँ थरी चाहिँ कुरा गर्नुभयो। तपाईँ जस्तो खालको सेन्टिमेन्ट बजार घटिरहेको बेला घटिरहन्छ भन्न सक्नुहुन्छ, बढिरहेको बेला बढिरहन्छ भन्नुहुन्छ त जो कोहीले भन्ने खालको सिम्पली लजिक जस्तो आयो त हजुरबाट स्पेसल लजिक आउने खालको चाहिने कन्सेप्ट दिनु पर्यो मार्केटमा हजुर जतिको लेभलबाट।
नै को मान्छे हो यो? पहिला त तपाईँले सुन्नु भएको छैन भने पहिला सबै सुन्नुहोस् होइन। यो आएर मसँग नचाहिँदो बहस नगर्नुहोस्। मैले सुरुदेखि नै त्यही भनिराखेको छु। 2800लाई प्रोटेक्ट गर्न सक्यो भने चाहिँ 3500सम्मको जान्छ, सकेन भने 2500को हाराहारी आउन सक्ने सम्भावना छ भनेर तपाईँको 3000 लाग्दा दिन नै भनेको छु। त्योभन्दा एक रत्तीको मैले तलमाथि कुनै पनि स्टेटमेन्ट चेन्ज गरेको छैन।
विष्णु सर, होइन, विष्णु सरको कुरा स्टेटमेन्ट चेन्ज भएको छैन, कुरा ठिकै पनि हो। तपाईँ टेक्निकली एनालाइसिस गर्ने मान्छे, तर मलाई एउटा कुरा भन्नु त, यो फेद र टुप्पोको कुरा मार्केटमा यो यिनीहरूले थाहा कसरी पाउँछन्? यिनीहरूको सञ्जाल के हो? यिनीहरू कसरी गाँजिएर बसेका छन्? यो कुराहरू कसरी चाहिँ यो फेद र टुप्पो भनेर चाहिँ म्यानिपुलेसन, अलिकति म्यानिपुलेसन जस्तो नि देखियो क्या अस्तिको त्यो स्टेटमेन्टमा चाहिँ। फेद र टुप्पोको जुन आयो नि, त्यसले पनि तरङ्ग एउटा लिएर आएको थियो। यो हुन्छ कसरी सर? यो ल टेक्निकल आफ्नो ठाउँमा छ, राख्नुहोस् एकछिन साइड लाएर, तर टेक्निकलै नहेरिकन, टेक्निकलमा त्यो चिजै नबनिकन फेद र टुप्पो भन्ने कुरा चाहिँ आउँछ कसरी मार्केटमा? यो कुरा चाहिँ अलिकति सरलाई जानकारी भएदेखि है, मतलब जानकारी नहुन
पहिला पढेर आउनु, त्यसपछि बल्ल बहस गर्नु होला। टेक्निकलका सर्टेन चिजहरू प्यारामिटर्सहरू हुन्छन्, त्यो अनुसार गर्ने।
होइन होइन, मैले तपाईँलाई त्यो भने होइन कि मार्केटमा टेक्निकलै नहेरिकन अब फेद आयो, अब टुप्पोमा किन्न रिकमेन्ड गर्दिनँ भन्ने जस्ता स्ट्याटसहरू जब मान्छेले लेख्छन् नि, यो कुराहरू चाहिँ के यिनीहरूको छुट्टै सञ्जाल छ, मान्छेहरूको छुट्टै आपसी खाले चाहिँ एउटा गुट छ भित्र कि के छ सर? यो मैले मान्छेको व्यक्तिको स्ट्याटसमा देखेको, टेक्निकल त आफ्नो ठाउँमा छ हजुरले भन्नुभयो, तर टेक्निकल चिज त्यहाँ फर्मै नभइकन फेद र टुप्पो भनेर प्रचार प्रसार गरिन्छ। यो चाहिँ कसरी आउँछ भन्ने कुरा हो क्या सर? यो के हो कि हाम्रो नेपालको मार्केट?
त्यो जहाँ जो जुन मान्छेहरूले टेक्निकल नहेरिकन आफ्नै तरिकाले फेद र टुप्पो एस्टिमेट गरेका छन्, अब वो त्यो उहाँहरूको तरिका होला। अब मान्छेले सोच्न त जे पनि त पायो नि त, नपाउने भन्ने के छ र, होइन? अब सबै मान्छे
फेरि त्यो सोचाइ चाहिँ जहिले पनि मिलिरहेछ कि मार्केटमा।
सबै मान्छेले डिफ्रेन्ट तरिकाले सोध्छन् र त बजार छ। सबै मान्छेले एउटै तरिकाले सोच्यो भने बजार कहाँ हुन्छ त, होइन? हरेक मान्छेले आफ्नो भ्यू राखेको कारणले गर्दाखेरि बजार भएको। सबैले एउटै भ्यू राख्ने हो भने त बजार कहाँ हुन्छ त? त्यसो भए त बेच्ने मान्छे कोही हुँदैन, खस्ने बेला किन्ने मान्छे कोही हुँदैन, अनि कहाँबाट बजार भयो त?
अघि हाम्रो सरले राखेको कुरा पनि मलाई ठिकै लाग्यो। अघि जुन जोड्नुभयो होला, कहिले चाहिँ रातो रातो ज्याकेट लाउँदाखेरि एक दुई दिन करेक्सन आउने, टुप्पो भन्दाखेरि चाहिँ बिग करेक्सन आउने, यस्तो यस्तो संयोग मिलिया होइन, संयोग चाहिँ मिलिरहेको छ है।
हो हो, त्यो चाहिँ कसरी चाहिँ त्यो आइरहेको हुन्छ कि मार्केटमा त्यो मान्छेलाई मात्रै कसरी थाहा हुन्छ त?
यो के हो होइन?
भगवानै हो त ऊ।
उसको अब धेरै फलोवर होला नि, उसलाई धेरैले मान्ने, बिग इन्भेस्टरदेखि सबैले मान्ने हो कि के हो आफ्नो ठाउँमा होला होइन। सेन्टिमेन्टमा चाहिँ त्यो एकदम थोरै फरक फरक चाहिँ देखिएको छ है।
त्यो सरले भने जस्तो सोचाइको कुरा आएको छैन कि यहाँ हरेकपल्ट मिलिरहेछ, हरेकपल्ट मिलिरहेछ, हरेकपल्ट मिल्याछ, सोचाइको कुरै आएको छैन। मिल्या मिले मिल्या मिले उसको कुरा त हरेकपल्ट मिल्ने, त्यो त भगवानै हुनु पर्यो कि।
विष्णु दाजु, यो के अस्ति 80 पोइन्टले प्लस हुँदा हिजोकोमा आजको मार्केट भइहाल्यो। हिजो 80 पोइन्टले इन्टरडेमा प्लस भएको मार्केट लास्टमा चाहिँ नि 10-15 पोइन्टले माइनस गराएर लास्टमा चाहिँ नि प्लसै गराउँ भनेर प्लस गराए जस्तो, दुई चार पोइन्टले प्लस गराए जस्तो, यो के म्यानिपुलेसन क्लियर होइन? आज माइनस गराउनको लागि हिजो प्लस गराएको मार्केटको यो निश्चित।
सर, मार्केटमा म्यानिपुलेसन भने हुँदैन के, बाहिर सेलरले के डिसिजनले हो के तपाईँको त्यो म्यानिपुलेसन पनि कहाँ हुन्छ र?
अँ अँ ए अँ अँ, ठिक छ, त्यो रमाइलो लागिरहेको छ त हजुरलाई त्यही कुरा हो भने ठिक छ, मैले साइलेन्ट
तपाईँहरू आफू आफै लड्नुहोस्। क्वेसन सोध्नुहुन्छ एकजनालाई, लड्नुहुन्छ तपाईँहरू आफू आफू।
ठिक छ, त्यही त भने मैले उहाँलाई त्यो रमाइलो लागेछ। हिजो 80 पोइन्टले प्लस भएको मार्केट लास्ट चाहिँ नि 30 मिनट 15-20 मिनट अगाडि 10-15 पोइन्टले माइनस गराएर पछि चाहिँ नि दुई चार पोइन्टले प्लस गराएको, ठ्याक्क 30 सेकेन्ड एक मिनट अगाडि प्लस गराएको। हिजो प्लस गराउँदाखेरि आज माइनस गराउन सजिलो हुने तरिकाले मार्केट माइनस गराएको। हिजो माइनस गराएको भए आज प्लस के मार्केट के हुन्थ्यो? हिजो दुई चार पोइन्टले प्लस गराउँदा आज मार्केट माइनस गराउन सजिलो हुने यो हिसाब किताबको विष्णु दाजुलाई मैले सोधेँ। उहाँले त रोजल सरलाई त्यो मजा आइरहेछ। ठिक छ, कसैलाई कसैलाई कुन बेला मजा आउने, कसैलाई कुन बेला मजा आउने होला, त्यसको केही क्यालकुलेसन छ भने।
केही छैन सर, त्यस्तो बजाउने भने केही छैन।
कसले गरायो हजुर प्लस र माइनस? को मान्छेले गराएछ त मान्छे?
होइन, 80 पोइन्टले प्लस भएको मार्केट इन्टरडेमा 15 मिनटभित्रमा, 10-15 मिनटभित्रमा 20 पोइन्टले माइनस गराएर दुई चार पोइन्टले लास्टमा चाहिँ 30 सेकेन्ड एक मिनट अगाडि प्लस गराएर, हिजो प्लस गराएर आज माइनस गराउनुमा केही न केही त्यो भनेको सिन्डिकेट मार्केटमा छ कि छैन अथवा चाहिँ मार्केटमा सिन्डिकेट हुन्छ?
कसले गरायो त हजुर, कसले गरायो त?
अनि मार्केटमा मैले त त्यो बुझ्न सक्ने भए त।
बिनसरीमा फेक बाहिर देखिरहेको हुन्छ नि, लाखौँ किताब बाहिर देखिरहेको हुन्छ, 5 लाखको कम्पनीमा चाहिँ 15 लाख बाहिर आइरहेको हुन्छ होइन।
अँ, अँ, अँ,
अनि फेक सेलरहरू पनि गर्दा घटाउन बेच्न नि बेच्ने, तर चाहिँ सेलिङ चाहिँ अलिक बढी चित्त देखाएर त्यस्तो गर्नेहरूले हुन्छ के हुन्छ, यो अस्वाभाविक देखिन्छ।
ठिक छ, त्यो त मैले माने होइन, मार्केटमा सिन्डिकेट हुन्छ कि हुन्न दाजुले मलाई मैले विष्णु दाजुको एन्सर सोधेँ मैले। मैले सुन्नु न राजा, ए राजा, मैले विष्णु दाजुको एन्सर मलाई एक मिनट पनि टाइम दिनु न भने अब तपाईँहरू पनि त्यही सिन्डिकेटको पक्षमा हो। दाजुको एन्सर खोजेँ मैले, मार्केटमा सिन्डिकेट हुन्छ कि हुन्न? हिजो दुई चार पोइन्ट प्लस गराउनु पर्ने के जरुरी थियो? 15-20 पोइन्टको माइनस भएको मार्केटलाई तिन चार दिन घटेको मार्केटमा हिजो यसो प्लस देखाएर आज माइनस गराउनु पर्ने, हिजो दुई चार पोइन्टको प्लस देखाउनु पर्ने कारण चाहिँ के थियो भन्ने कुरा मैले दाजुलाई सोधेँ।
कसले देखायो दुई चार पोइन्टको प्लस भन्नुहोस् न त, को मान्छेले देखायो त?
त्यसले देखायो भन्ने त हुन्न, मार्केटमा सिन्डिकेट हुन्छ कि हुन्न दाजुलाई मैले सोधेको यसो चाहिँ निश्चित ग्रुप छ कि छैन भनेर सोधेको।
को हो त सिन्डिकेट? त्यसो भए मैले देखाएको रहेछु, ल मलाई दोष दिनुहोस् है।
होइन, दाजुलाई त होइन, त्यो खालको दाजुलाई त मैले
होइन, त्यो सबै फेला गरेको
अनि त्यस्तो अन्तिम बिग
भन्ने बेला।
म नै अरूलाई दोष नदिनुहोस्।
इन्भेस्टरको पनि तपाईँको अन्तिम सञ्जाल छ कि त्यस्तो केही भन्ने नि हुनसक्छ नि सर।
होइन, मैले दाजुलाई त भन्दिनँ, कम्तीमा यहाँ ओपनली आएर यतिका लगानीकर्ताहरूको बिचमा दाजुले आफ्ना नलेजहरू सेयर गर्नुहुन्छ, दाजुलाई भन्नु त मिल्छ मिल्दैन दाजुसँग।
छैन, कोही छैन के त्यस्तो छैन। तपाईँ हाम्रो हो के, कोही पनि छैन, बिर्सनुहोस् न, छोड्नुहोस् न, अर्कालाई दोष दिन छोड्नुहोस् के, कोही पनि छैन त्यस्तो।
मार्केट भनेको पावर अफ मनी मात्रै हो कि जोसँग पैसा छ उसले म्यानिपुलेट गर्ने।
यसो हेर्दा इन्डेक्स त पहिला पहिला पनि तपाईँको एनटिसी तानेर होस् कि एनआरएससी तानेर होस्।
नमस्कार है सर, मेरो एउटा सवाल छ विष्णु सर।
सोध्नुहोस् न।
राख्नुहोस् न।
हजुर, भन्नुहोस् भन्नुहोस्।
मेरो परिचय, म राममणि शाह उर्फ लक्ष्मण प्लस जय हो, जनकपुर धाम नेपालबाट।
सर, हजुर भन्नुहोस् जय सर।
सवाल के छ भन्दाखेरि यो जुन झराइ छ त्यो 2640 2600सम्मको झराइ सानो टाइम फ्रेममा, तर त्यतिसम्म झरिसकेपछि हामी सानो टाइम फ्रेमको दुई झरेर तिनको टुप्पोमा थियौँ। विकली करेक्सन चाहिएको थियो, विकली करेक्सन त्यतिसम्म आएर सानो टाइम फ्रेममा फिफ्थमा जानुपर्ने हो। हामी अब यो जुन 2600 2640बाट फेरि फिफ्थ सानो टाइम फ्रेमको फिफ्थमा गएर अब त्यो कि त ट्रङ्केसन हुनुपर्छ। त्यही अहिले जुन जहाँबाट झर्या छ 3050 3060 त्यतिसम्मै कि त त्यो बढेर फेरि 3200 त्यो के काट्नेको जुन छ नि कुरा त्यतिसम्मै मात्रै ठोकिएर फेरि एबिसी तलै झर्ने हो। ठुलो टाइम फ्रेममा माथि नै यात्रा पुरानो जुन हजुरहरूबाटै चाहिँ कुनै ठुल्ठुलो विज्ञहरूबाट नै भनेको थियो 3500 4045 कहाँ हो कहाँ, त्यस्तै टाइम फ्रेममा अब जाने नै हो। त्यो 2 वर्ष अढाई वर्ष पनि लाग्न सक्छ त्यो ठुलो टाइम फ्रेममा। त्यस्तै हो कि त्योभन्दा फरक हो?
होइन, जान सक्यो बजार चाहिँ। अब तपाईँको लगभग लगभग 2600 भन्दा मुनि आएर त्यसपछि 2550 2500 कतैपट्टि आयो भने त्यसपछि लामो टाइम फ्रेममा लगभग डेढ दुई वर्षको टाइम फ्रेममा राम्रै तरिकाले मासतिर जान सक्यो होइन। अब बजारले तपाईँहरू अब इतिहास चाँडै बिर्सनुहुन्छ कि यो जहिले पनि गरेको छ। तपाईँको लगभग लगभग 50% चाहिँ आफ्नो लोबाट र्याली गरिसकेपछि बढिसकेपछि लगभग दुईदेखि तिन, तिनदेखि 4 महिना बजार कन्सोलिडेट गरेको छ। जति अङ्कले बढेको छ त्यसको आधा अङ्क घटेर कन्सोलिडेट गरेको छ। यो इतिहासमै भेट्न पाइन्छ त, त्यसलाई किन सरप्राइज हेर्नु पर्यो? मान्छेको इतिहास बिर्सने बानी छ। अनि भर्खरै जे भयो त्यही नै चाहिँ त्यही नै सत्य हो, त्यही नै सत्य हो, त्यही नै सत्य हो। बजार मासतिर गएको माथि नै जान पर्छ, तल घट्नै पाउँदैन। घट्यो भने चाहिँ लौ कसले कुन फटाले गर्यो भनेर भने। अब घट्दाखेरि कुनै फटाले घटाएको हो भने बढाउँदाखेरि पनि त फटाले बढायो हो नि त। त्यसो भए त होइन, अब त्यो बढाउँदाखेरि फटाले बढायो भने त्यसलाई गाली नगर्ने, घटाउँदाखेरि फटाले घटायो भन्ने। अब यो चिज त भएन नि। बजारको चाहिँ नेचुरल ट्रेन्ड हो। नेचुरल ट्रेन्डमा अब मैले यहाँबाट हेरिराखेको 1950बाट र्याली सुरु भयो भने पाँचवटा वेभ पुग्यो। अब सेकेन्ड वेभ आएर त्यसपछि थर्ड वेभ जान्छ। अब थर्ड वेभ झन् ब्युटिफुल हुन्छ, झन् राम्रो हुन्छ। अब त सेकेन्ड वेभ आउन त दिनुहोस् पहिला। सेकेन्ड वेभले चाहिँ दुई चार दिनमा, एक हप्तामा, 3.5 महिना चलेको र्याली एक हप्तामा त सिद्ध्याउँदैन नि हजुर। 3.5 महिनाको र्यालीले कमसेकम आधा समय त लिनु पर्यो नि। कमसेकम त्यति समय त दिनुहोस् बजारलाई, त्यसपछि फेरि चलिहाल्छ।
अनि एउटा कुरा अझै क्लियर के गर्नु परेको थियो भन्दाखेरि यो तपाईँले 2600 भन्दा पनि तल मुनि हेर्नु भएको छ। मेरो हेराइले 2600 भन्दा माथि नै हेर्छु, 2640 कि त 2600 नै हेर्छु। हजुरले मुनि भनिदिनु भयो, तपाईँले चाहिँ कति आँक्नुभयो? 40भन्दा 50%, 0.5, 0.6 नै हान्नुभयो कि के हो त्यसमा? अलिकता कन्फ्युज छु म।
पोइन्ट फाइभ पर्सेन्टको रिट्रेसमेन्टसम्म हुन सक्छ भने हो, 0.5% आउनै पर्छ भन्ने होइन, त्यतिसम्म दिन सक्यो भने हो।
अनि तपाईँले यो 0.5 0.6 भन्नु, 0.5 भन्नुभयो होइन, तर 0.5 त अब यो बुलिस बुलिस भएका छन् यिनीहरू सबैजना, अब के काट्ने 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 चर्करमा छन् तिनी। त्यो कुरा पनि साइकोलोजी त्यस्तो हाबी गरेर हो क्यारे हो क्यारे 0.5 हो क्यारे हो क्यारे, तर अलिकता 0.5 नछुइकन 4.5 चारैबाट चाहिँ बाउन्स ब्याक पनि हुन त सक्छ नि भनेर त्यो कुरा पनि बुझ्नु पर्यो नि त भनेर।
सक्यो भने सर, मैले सक्यो त भनेको छु नि, आउँछ नै भन्ने त छैन नि त। त्यतिसम्मको एस्टिमेसन हो, तर बजार फर्कियो भन्नलाई कुनै न कुनै आधार त चाहियो नि त। टेक्निकल हेर्ने मान्छेले त टेक्निकलै आधार खोज्ने हो नि त।
त्यो त हामी पनि टेक्निकलै हेर्ने हो सर।
आधार फर्कियो भनौँला, के भयो त?
अनि के भन्छ यो मलाई चाहिँ फिक्स थाहा थियो कि यो के काट्ने हल्ला हल्ला गरेकै त्यस्तै तरिकाले हो। जुन नयाँ नयाँ भर्खर भर्खर जुन अब हल्ला छ्यापछ्याप्ती भयो नि, नयाँ हाई गर्दैछ, के काट्दैछ, त्यो कुरा गरेकै हो। त्यो यस्तो अलि साइडवेज खेलाउने कि त झार्ने, दल्नलाई नै भनेर हो क्या। मतलब अब अरूहरूलाई उ गर्ने र बिग मनी स्मार्ट मनीहरू आफू निस्किनलाई मात्रै त्यो।